नमस्कार, हाम्रो च्यानल तातो समाचारमा यहाँलाई स्वागत छ। हिन्दूहरूको धार्मिक ग्रन्थ महाभारतका योद्धा जो बलिया थिए, वीर थिए, उनैका पुत्र घटाल, भीम पुत्र घटाल, जो भीम भन्दा पनि बलिया साबित भएका थिए र महाभारतको अन्तिम युद्ध देख्ने एकमात्र पात्र घटाल बाबाको मन्दिरमा छौँ हामी यतिखेर र तपाईँहरूलाई दर्शन गराइरहेका छौँ। घटाल बाबाको दर्शन गर्नाले मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। घटाल बाबाको दर्शन गर्दा र यहाँ आएर कुनै पनि वर माग्दा घटाल बाबाले सजिलै वर पुरा गरिदिन्छन् भन्ने जनविश्वास रहँदै आएको छ। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको पहाडी जिल्ला डडेलधुराको सदरमुकामदेखि करिब 20 मिनटको सवारी यात्रा गरी घटाल बाबाको मन्दिरसम्म सहजै पुग्न सकिन्छ। यो घटाल बाबाको मन्दिर कसले कहिले कसरी स्थापना गर्यो भन्ने विषयमा कुनै आधिकारिक प्रमाण नभेटिए पनि यो मन्दिर महाभारतका पात्र पाँच भाइ पाण्डव हिँड्दै गर्दा उनीहरूले नै निर्माण गरेका हुन् भन्ने जनविश्वास रहँदै आएको छ।
नमस्ते, हामी यो डडेलधुरा जिल्लाको घटाल क्षेत्रमा छौँ। यो घटाल क्षेत्र डडेलधुरा जिल्लाको प्रसिद्ध मन्दिर मध्ये पर्दछ र सुदूरपश्चिमका अधिकांश जनताहरूले घटाल घटकध्वजको छोरा घटालको पूजा गर्ने गर्दछ र यहाँ बलि पनि दिने चलन छ। घटालमा आएर पूजा गरिसके पछाडि उसले आफ्नो मनोकामना पुरा गर्छ, उसको इच्छा चाहना पुरा हुन्छ भन्ने यहाँको धार्मिक विश्वास रहिआएको छ। र घटाल क्षेत्रमा दर्शन गर्दा विशेष गरी मानिसहरूले केही वर माग्ने र केही समय पछाडि उहाँहरूले गरेको इच्छा आकाङ्क्षा पुरा भइसके पछाडि उनीहरूले यहाँ आएर बलि दिने र चिनो बानो चढाउने कामहरू गर्छ र विशेष गरी केही एउटा पर्वमा यहाँ पूजा गर्ने गरिन्छ। र आज मात्र हामीलाई जानकारी भएअनुसार डडेलधुरा जिल्लामा वर्षा नभइसके पछाडि आज मात्र डडेलधुरावासीले घटाल क्षेत्रमा आएर विशेष पूजाआजा गरेका छन् र वर्षा आउने कामना गरेका छन्। यो क्षेत्रमा आउने व्यक्तिहरूले यस क्षेत्रमा दर्शन गर्नुहोला भन्ने हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र यहाँको मनोकामना पनि पुरा हुनेछ भन्ने विश्वास गर्छौँ। धन्यवाद।
यस्तै भिडियो तथा समाचार हेर्नका निमित्त हाम्रो युट्युब च्यानल तातो समाचारलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोला। धन्यवाद, नमस्कार।